बारम्बार रिसको भाषा बोल्ने मान्छे नि आफै रिसालु बन्दै जान्छ। बारम्बार झगडाको भाषा बोल्ने मान्छे झगडालु बन्दै जान्छ। बारम्बार नराम्रो एटिट्युड देखाउने मान्छे नराम्रो बन्दै जान्छ। बारम्बार निराशापन बोकेर म यस्तै त हो नि, म त बिचरा भन्ने मान्छे साँच्चै नै अन्तिममा आफै निराशाको आँधीभित्र रुमलिन्छ। नमस्कार मित्रहरू, स्वागत छ मोटिभेसनल यो भिडियोमा। आज म तपाईलाई केही एकदमै महत्त्वपूर्ण कुरा बताउन चाहन्छु। जे सोचिन्छ त्यो बोलिन्छ र जे बोलिन्छ त्यो व्यवहारमा गरिन्छ। आज म तपाईलाई जीवन बदल्ने तीनवटा साना तर अति नै महत्त्वपूर्ण कुरा सेयर गर्नु लाग्दैछु। भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोस्। फर्स्ट टाइम च्यानलमा भिजिट गर्दैछ भने सब्सक्राइब गर्न नछुटाउनुहोस्, किनभने यस्तै भिडियो तपाईँले फेरि प्राप्त गर्न छुटाउनुहुनेछ यदि सब्सक्राइब गर्नु भएन भने। तीनवटा कुरा आज म तपाईँलाई सेयर गर्नेछु। राम्रो सोच्नु, राम्रो बोल्नु र राम्रो गर्नु। यी तीन कुरा छुट्टा छुट्टै होइनन्, यी तीनवटा एउटै श्रृङ्खलाका कडीहरू हुन्। किनकि तपाईँ जे सोच्नुहुन्छ त्यो बोल्नुहुन्छ र जे बोल्नुहुन्छ त्यो तपाईँले व्यवहारमा ल्याउनुहुन्छ र तपाईँको व्यवहारले नै तपाईँको भविष्य तय गर्छ र निर्माण गर्छ या सफलतामा पुर्याउँछ। यो एकदम महत्त्वपूर्ण छ। त्यसैले गर्दा पहिलो एक नम्बरमा तपाईँलाई बताउन चाहन्छु, राम्रो सोच्नु। डिप थिङ्किङ एकदम धेरै आवश्यक छ। गुड थिङ्किङ एकदम धेरै आवश्यक छ। जब तपाईँले राम्रो कुरा सोच्नुहुन्छ नि, जीवन आफै बदलिएर जाँदछ। सबै परिवर्तनको सुरुवात चाहिँ सोचबाट हुन्छ प्रिय। यो सोचले परिवर्तनलाई जन्माउँदछ र यो सोचले तपाईँलाई निर्माण गर्दछ। त्यसैले त तपाईँ आज जहाँ हुनुहुन्छ त्यहाँ पुग्नको लागि तपाईँले हिजो जे सोच्नुभयो, जे कुरालाई तपाईँले आफ्नो सोचमा, माइन्डसेटमा राख्नु भएको थियो, त्यसकै परिणामले तपाईँ आज त्यो जग्गामा हुनुहुन्छ। राम्रो सोच्नुभयो, राम्रै कुरा आज तपाईँले भोग्दै हुनुहुन्छ। दुःख सोच्नुभयो, दर्द सोच्नुभयो, पीडा सोच्नुभयो, रोग सोच्नुभयो, असफलता सोच्नुभयो, त्यही कुरा तपाईँले भोग्दै हुनुहुन्छ। त्यसैले गर्दा गरिब होस् या सफलता, डर होस् या आत्मविश्वास, असफलता होस् वा उपलब्धि, सबै कुरा सोचबाट यानि कि मनबाट नै उत्पादन भएर जन्मिन्छन्। तर समस्या के हो भने हामी सोचलाई हल्कामा लिन्छौँ, सामान्य रूपमा लिन्छौँ र हामी यो भनी पठाउँछौँ कि सोचिहाल्यो, सामान्य हो भन्ने हाम्रो मानसिकता र विचारमा आउँछ। सोच त हो, केही पनि हुँदैन, सोचिहाले भन्ने टाइपको विचारहरू हामी राख्छौँ। मनमा जे आयो त्योले केही फरक पर्दैन भन्ने टाइपको भावनाहरू हामी राख्छौँ। तर सम्झनुहोस्, नकारात्मक सोच विष जस्तै हो। यसले बिस्तारै काम गर्छ र यसले गहिरो रूपमा असर पार्न थाल्छ। बिस्तारै काम गर्छ र गहिरो रूपमा तपाईँलाई असर पारेर छोड्छ। जब तपाईँ आफैलाई भन्नुहुन्छ म सक्दिनँ, म अयोग्य छु, म कमजोर छु, म दुर्बल छु, म भाग्यमानी छैन, म अभागी व्यक्ति हो, मेरो त लाइफ नै यस्तै छ, मेरो परिवार खानदानै यस्तै हो, यो सोचले तपाईँलाई कहिले पनि अगाडि बढ्नु दिँदैन। अनि तपाईँ एउटा जेलको कैदी जस्तो बन्धनमा जीवन बिताइराख्नु भएको हुन्छ। त्यसैले गर्दा राम्रो सोच्नु भनेको आफैलाई ढाँट्नु, झुटो बोल्नु होइन प्रिय। राम्रो सोच्नु भनेको आफूलाई सम्भावनामा लानु हो, आफूलाई सम्भावनाको निर्माण र सक्ने हिम्मतको मोडमा लगेर छोडिदिनु हो। त्यसैले गर्दा राम्रो सोच्नु, राम्रो बोल्नु धेरै आवश्यक छ। आजबाट राम्रो सोच्नुहोस्, राम्रो बोल्नुहोस् है। राम्रो सोचलाई आफ्नो जीवनमा माइन्डसेटमा बदल्नुहोस्। म सिक्दैछु, म सुधार हुँदैछु, समय लाग्छ, म हार मान्दिनँ भन्ने थिङ्किङ, त्यो सोचाइलाई राख्नुहोस्। म सुध्रिन्छु भन्ने सोच, म सफल हुन्छु भन्ने सोच, मैले राम्रो गर्छु भन्ने सोच र म अगाडि बढ्छु भन्ने सोच राखेर अगाडि बढ्नुहोस्। नम्बर 2, राम्रो बोल्नुहोस्। सोचेपछि दोस्रो कुरा भनेको चाहिँ बोली हो। जब जे सोच्नुहुन्छ नि त्यो बोलीमा ल्याउनु आवश्यक छ। आवाजमा एउटा बोलीको शक्तिमा रूपान्तरण गर्नु जरुरी छ। बोली भनेको सोचको के सार्वजनिक रूप हो।
जब तपाईँले सोच्नुभयो त्यो कसैले देखेन, तर बोल्नुभयो नि, तर त्यो देखिन थाल्छ। तपाईँले जे बोल्नुहुन्छ त्यसलाई अरूमा मात्र होइन, आफ्नै अवचेतन मनलाई पनि आदेश दिइरहनु भएको हुन्छ। त नडरा, त सक्छस्, तैँले गर्छस्, त योग्य छस् भन्ने त्यो आफैलाई आफ्नो मनसँग बोलिरहनु भएको हुन्छ। बारम्बार रिसको भाषा बोल्ने मान्छे नि आफै रिसालु बन्दै जान्छ। बारम्बार झगडाको भाषा बोल्ने मान्छे झगडालु बन्दै जान्छ। बारम्बार नराम्रो एटिट्युड देखाउने मान्छे नराम्रो बन्दै जान्छ। बारम्बार निराशापन बोकेर म यस्तै त हो नि, म त बिचरा भन्ने मान्छे साँच्चै नै अन्तिममा आफै निराशाको आँधीभित्र रुमलिन्छ। तर राम्रो शब्द औषधि जस्तै हो, यसले तपाईँलाई बिस्तारै निको पार्दै लान्छ। जब तपाईँ म प्रयास गर्दैछु, म गल्तीलाई सुधार्दैछु, म आफूमाथि आत्मनिर्भर भएर अगाडि बढ्दैछु भन्ने यस्तो पोजिटिभ शब्दहरू बोल्नुहुन्छ नि, यसले त यो शब्दले मनलाई शान्त मात्रै बनाउँदैन, यो शब्दले तपाईँको कमजोर हृदयलाई नि प्रिय आत्मबल र शक्ति प्रदान गर्छ र सम्बन्धलाई बलियो बनाउन थाल्छ। बोलीले नि सम्बन्धहरू धेरैचोटि राम्रो हुन्छ। याद राख्नुहोस्, तपाईँको बोलीले कसैको दिन या जीवनलाई बिगार्न पनि सक्छ र तपाईँको बोलीले कसैको जीवनलाई निर्माण गर्न पनि सक्छ। यानि कि तपाईँको जीवन निर्माण गर्न पनि सक्छ र तपाईँको जीवन भत्किन पनि सक्छ। त्यही भएर होसियार हुनुहोस्, बोल्नु अघि सोच्नुहोस्, शब्दहरू छनौट गर्नुहोस् र कुन शब्द बोल्दा ठिक हुन्छ याद गर्नुहोस्। अन्तिममा तेस्रो कुरा, राम्रो गर्नु, एक्सनमा उत्रिनु, क्यारेक्टरमा आउनु धेरै महत्त्वपूर्ण हुन्छ। जे बोल्नु पनि त्यो क्यारेक्टरमा तपाईँ बग्न सिक्नुपर्छ प्रिय। सोच र बोली आउने बित्तिकै अन्तिम चरण भनेको चाहिँ जब पहिलो चरण सोच आयो, पछाडि तपाईँको मुखमा बोली आयो, अब तेस्रो चरण चाहिँ एक्सन, कर्ममा, अब काममा रूपान्तरण हुनुपर्छ। राम्रो सोच तर गलत काम छ भने असल हुँदैन। राम्रो बोली तर गलत व्यवहार छ भने पनि त्यो पनि असल हुँदैन। तर प्रिय, वास्तविकता मानिस त्यति बेला मात्रै चिनिन्छ, उसको कामले चिनिन्छ, उसको व्यवहारले चिनिन्छ। राम्रो गर्नु भनेको ठुलो दान गर्नु पनि होइन, ठुल्ठुलो स्वरले कराउनु चिच्याउनु पनि होइन, ठुल्ठुलो तरिकाले भाषण दिनु र आफ्नो प्रशंसा गर्नु पनि होइन। राम्रो काम गर्नु भनेको नि प्रिय, आफ्नो जिम्मेवारी, परिवारको जिम्मेवारी होस्, पढाइको जिम्मेवारी होस्, अफिसको जिम्मेवारी होस्, त्यसलाई इमान्दारितापूर्वक पुरा गर्नु भनेको नि असल पहिचान, असल सोच, असल बोली र असल व्यवहारमा उतार्नु हो। त्यसैले गर्दा राम्रो गर्नु भनेको कसैलाई धोका नदिनु, राम्रो गर्नु भनेको सकेसम्म कसैको मन नदुखाउनु, राम्रो गर्नु भनेको गल्ती हुँदाखेरि स्वीकार गर्नु हो, राम्रो गर्नु भनेको सबै परिस्थितिमा असल भएर जिउनु हो। यिनै राम्रो कुराहरूले हाम्रो जीवनलाई समाजमा राम्रो बन्न दिन्छ, व्यक्तिमा हामी आफै राम्रो बन्न थाल्छौँ, परिवारमा हामी आफै राम्रो बन्न थाल्छौँ। जब सोच, बोली र कर्ममा एउटै दिशामा जान्छ नि, तपाईँको सोचाइ, बोली र काम एउटै दिशामा जान्छ नि, तपाईँ सफल हुनुहुन्छ। धेरैचोटि मान्छेको सोच एउटा हुन्छ, काम अर्को गरिरहेको हुन्छ, धोका पाउँछ। सोच एउटा छ, बोली एउटा छ र काम अर्को छ भने प्रिय, तपाईँले लाइफ टाइमभरि धोका पाउनुहुन्छ, दुःख पाउनुहुन्छ। त्यसैले गर्दा तपाईँले यो जीवन बाँचिराख्नु, तपाईँ पनि यही जीवनभित्र हुनुहुन्छ होला। आज म तपाईँलाई भन्छु, सोचलाई, बोलीलाई र व्यवहारलाई एउटै पाटोमा लानुहोस्। यो तिनवटा कुरा छुट्टा छुट्टै नै, एउटै पाटो। जे सोचिन्छ त्यो बोलिन्छ, जे बोलिन्छ त्यो व्यवहारमा ल्याइन्छ भने नि तपाईँ असफल होइन, तपाईँ सफल व्यक्ति हो। तपाईँ राम्रो बन्नुहुन्छ र तपाईँ जे सोच्नु भएको छ, तपाईँ जे गर्नु बोल्नु भएको छ र जे गर्नु भएको छ नि, त्यसले तपाईँको जीवनलाई उन्नति र समृद्धिमा लानेछ। Thank you so much यो भिडियो हेरिदिनु भएको लागि।